तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
कहाँ गएर रुम धोका फेरेर, रुम धोका फेरेर मन बुझाउँछु तिम्रै गाउँ हेरेर, सानो तिमलाई भुली कहाँ जाउँ।
हे दौड्यौ तिमी खरायो जसरी, खरायो जसरी, कछुवाले भेट्थ्यो र कसरी, सधैँ मेरो दुख्यो दिलको घाउ।
हे तिमलाई माया हुकुमको दाउ भयो, हुकुमको दाउ भयो, मलाई माया मुटुको घाउ भयो, सधैँ मेरो दुख्यो दिलको घाउ।
हे भुल्ने कोसिस गरौँला मैले नि, गरौँला मैले नि, थाहा छ तिमीले सम्झिन्नौ कहिले नि, सधैँ मेरो दुख्यो दिलको घाउ।
हे तिम्रै कारण हाँस्न नि सकिन, हाँस्न नि सकिन, रुवाउनेलाई सम्झिन्छु म किन, सधैँ मेरो दुख्यो दिलको घाउ।
हे बस्छु भन्थ्यौ खुसीले भरेर, खुसीले भरेर, जल्यौ आफै मेरो रिस गरेर, सधैँ मेरो दुख्यो दिलको घाउ।
हे गुनी तिमी काखैमा आऊ भन्यौ, काखैमा आऊ भन्यौ, पछि मलाई औषधि खाऊ भन्यौ, सधैँ मेरो दुख्यो दिलको घाउ।
हे के हुन्थ्यो र भएको भागुनी, भएको भागुनी, अब गुनी हुँदिनौ यो जुनी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे रोइराकी छु अझै नि रौ तिमी, अझै नि रौ तिमी, छोरा मान्छे दुधैले नुहाउ तिमी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हाम्रो
यी नेपाल रोधी घर।
नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल दोहोरी घरको आजको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ।
आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत र नयाँ साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्य यन्त्रमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ रामु एसके, बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ र जरुमादलमा हुनुहुन्छ मदन रेग्मी र दीपक माझी। वाद्य वादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागत पश्चात अब भने नेपाल दोहोरी घरको यो मञ्चमा केही पृथकता यहाँहरूले पाउँदै हुनुहुन्छ। वास्तवमा भन्ने हो भने नेपाल दोहोरी घरको इतिहासलाई यहाँहरूले हेर्नुहुन्छ भने पनि धेरै नयाँ नौला प्रतिभाहरूलाई हामीले पक्कै पनि स्थान दिएका छौँ। त्यो इतिहास आज फेरि दोहोरिँदैछ। तिनै गाउँ बस्ती कुना कन्दरामा गुन्जिँदै गरेको आवाज अनि प्रतिभालाई हामीले नेपाल दोहोरी घरको यो मञ्च मार्फत साभार गर्ने गरेका छौँ। आज पनि त्यस्तो एक प्रतिभालाई हामी प्रस्तुत गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि म स्वागत गर्न लागिरहेको छु। आज पनि पुरुष नेतृत्व गर्दै हुनुहुन्छ असाध्यै मिठो आवाजका धनी, नेपालको पहिलो दोहोरी च्याम्पियन, चर्चित गायक सर्जक हुनुहुन्छ आदरणीय प्रकाश पराजुली। धेरै धेरै स्वागत छ। र प्रकाश पराजुलीसँगै नेपाल दोहोरी घरका नियमित गायक द्वय मिठो आवाजका धनीहरू हुनुहुन्छ आयुष कुमार, सुरज बुढाथोकी, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने हाम्रो सम्पूर्ण दाईहरू दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई हार्दिक स्वागत छ। र यति भनिसके पछाडि आज प्रकाश पराजुलीसँग पहिलोचोटि डिजिटल मिडियामा उहाँले यसरी गाउँदै हुनुहुन्छ। हामीले टिकटक, फेसबुकका रिलहरूमा उहाँका आवाजहरू थुप्रै सुनेका हौँ, देखेका हौँ। आज हामीले नेपाली घरमा ठुलो कष्ट गरेर बागलुङदेखि यहाँसम्म निमन्त्रणा गरेर बोलाएका छौँ भने हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएको छ। र जसको लागि सहजकर्ताको भूमिकामा हुनुहुन्थ्यो आफैमा कुशल समाजसेवी, जो अहिले इन्डियन आर्मीमा कर्मले कार्यरत हुनुहुन्छ र देश, गाउँठाउँ र समाजमा भइरहेका विभिन्न समय सान्दर्भिक गतिविधिबारे खडो टिप्पणी गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ विष्णु किसान थापाजी हुनुहुन्छ। उहाँलाई सम्पूर्ण नेपाल दोहोरी घरको तर्फबाट हार्दिक सम्झना छ, सम्मान व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँकै माध्यम बनेर आज हामीले नेपाल दोहोरी घरसम्म पाइलो पार्न सफल भएका छौँ। एउटा सम्भावना बोकेको एउटा अर्ग्यानिक आवाजकी धनी हुनुहुन्छ आदरणीय कमला खड्काज्यू, धेरै धेरै स्वागत छ। र सँगै नेपाल दोहोरी घरमा यहाँले सधैँ देख्दै सुन्दै आउनुभएकी गायिका द्वय हुनुहुन्छ गोमा हिमाली, निरुता बैलकोटी, दुवैजनालाई धेरै धेरै स्वागत छ। र हाम्रो कमलाज्यूसँगै पाल्नुभएको छ बागलुङदेखि लौरो टेक्दै टेक्दै हाम्रो आमाहरू पनि सँगै आउनुभएको रहेछ। काम गर्दै गरेमा ढोकामा ठ्याक्क देख्ने बित्तिकै ओहो, टिभीमा देखेको मान्छेलाई ढोकामै देखियो भन्दै हुनुहुन्थ्यो। यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। र मैले शब्द मार्फत स्वागत गरिसकेको छु। अब भने नेपाल दोहोरी घरको एउटा संस्कार छ, पहिलोचोटि नेपाल दोहोरी घरमा टेक्दै गर्नुहुने कलाकारहरूलाई हामीले खादाद्वारा स्वागत गर्ने गरेका छौँ। सोही क्रमलाई निरन्तरता दिन चाहन्छौँ। आज पनि बहिनी गोमा हिमालयलाई अनुरोध गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद छ। खादाद्वारा पनि हामीले स्वागत गरिसकेका छौँ। अब भने म छोटो मिठो कुराकानीसँगै आजको यात्रालाई अगाडि बढ्न चाहन्छु। कमलाजी, आज नेपाली घरमा आउनु भएको छ, कस्तो लागिरहेको छ? र म प्रश्न लामो उत्तर छोटो होला जस्तो छ। तपाईँलाई सुरुवातमा आम दर्शकहरूले कुन रूपमा कसरी चिन्नुभयो, कुन गीत गाउनुभएको थियो र कसले फेसबुकतिर हालिदिएको थियो?
मैले सुरुमा हाम्रो आदरणीय भाइ केशव शर्माले गाएको गीत राजीनाम भन्ने गीत गाएकी थिएँ। अनि मलाई एउटा मेरो साथी मिना गुरुङले टिकटकमा राखिदिनु भयो अनि सबै दर्शकहरूले मन पारिदिनु भयो र म आज यहाँसम्म आउन सफल भएँ।
त्यो गीत अहिले हामी सुन्न सक्छौँ एक टुक्का?
कहाँ गएर रुम धोका फेरेर, रुम धोका फेरेर, मन बुझाउँछु तिम्रै गाउँ हेरेर, सानो तिमलाई भुली कहाँ जाउँ, दिँदैछौ रे अर्कैलाई राजीनाम, तिम्रो मुटुमा बसेको ठाउँ, दिँदैछौ रे अर्कैलाई राजीनाम, तिम्रो मुटुमा बसेको ठाउँ।
यस्तो मिठो आवाज, वास्तवमा लोकगीत सङ्गीतको दुनियाँमा यहाँको आवाज पृथक र एउटा सम्भावना बोकेको आवाज, तर अलि ढिला भयो कि जस्तो भेट हुनलाई। कहिलेबाट गीत गाउन थाल्नुभयो?
गीत त म सानैदेखि गाउँथेँ।
तपाईँको आवाजलाई तारिफ गरेर राम्रो छ, त गायिका बन्नुपर्छ, तिमी गायिका बन्नुपर्छ भन्ने साथीभाइहरूले हौसला दिनुहुन्थेन ऊ बेला?
साथीभाइले हौसला त दिनुहुन्थ्यो। अब पहिला पहिला साथ सपोर्ट गर्ने कोही हुनु भएन मलाई। अब गाउने मेरो इच्छा हुँदा साथ सपोर्ट गर्ने कोही हुनु भएन। अहिले आएर अहिले फेरि मलाई गाउने इच्छा खासै त्यति नहुने, धेरैजनाले साथ सपोर्ट गर्नुभयो अनि सबैले गाउनुपर्छ, एकचोटि त गाउनै पर्छ, त गायिका बन्नै पर्छ भन्नुहुन्थ्यो र सबै दर्शकहरूको मायाले गर्दा आज म यहाँसम्म।
सामाजिक सञ्जाल पछिल्लो समय सजिलो छ आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि, एउटा माध्यम सजिलो सामाजिक सञ्जालले आजभोलि संसारभर एकैछिनमा छरिदिन्छ। पारिवारिक साथ सपोर्ट चाहिँ कस्तो छ यहाँलाई? गायिका बन्छु भन्दाखेरि हुन्छ बन गाऊ भन्नुहुन्छ कि कस्तो छ पारिवारिक स्थिति चाहिँ?
छ, अहिले त पारिवारिक सपोर्ट सबैबाट छ।
ल, अब भविष्यको एकदमै राम्रो कर्णधार एउटा खतरनाक गायिका बनेर तपाईँ पक्कै पनि जन्मिनुहुनेछ। हामी सबैको तर्फबाट शुभकामना छ र आज तपाईँको यो मिठो आवाजसँगै हामी दोहोरीका टुक्काहरूमा एकछिन रमाउँछौँ। र आज हामीले उहाँले नै सामाजिक सञ्जालमा गुनगुनाउनु भएको भाका सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। आज हामी यही भाकामा रमाइलो गर्छौँ, दोहोरी सुन्छौँ। विशेष गरी बाराही म्युजिक प्रालीले केही समय अगाडि यो गीत बजारमा लिएर आएको थियो। असाध्यै मिठो गीत, दीपक छेत्रीको लय, रामु नेपालीको शब्द, त्यसै गरी अमृता नेपाली, रामु नेपाली र दीपक छेत्रीले स्वराङ्कन गर्नुभएको सम्पूर्ण सम्बन्धित स्रष्टा कलाकारहरूलाई उच्च सम्मान व्यक्त गर्दै आज हामी मेलो सुरु गऱ्यौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
हे धेरै पछि तिम्रो रूप झल्कियो, तिम्रो रूप झल्कियो, ओ भाइको घाउ फेरि बल्कियो, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। तिम्रो रूप झल्कियो, तिम्रो रूप झल्कियो, ओ भाइको घाउ फेरि बल्कियो, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे तिमलाई माया हुकुमको दाउ भयो, हुकुमको दाउ भयो, मलाई
सो खुसी लैहाल्यौ जम्मै, लैहाल्यौ जम्मै, तिमलाई पनि दाउलायो अचम्मै। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। लैहाल्यौ जम्मै, लैहाल्यौ जम्मै, तिमलाई पनि दाउलायो अचम्मै। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे चाल्छु पाइला आउँछौ र अल्झाउँछौ, आउँछौ र अल्झाउँछौ, घरि घरि मनको घाउ बल्झाउँछौ, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आउँछौ र अल्झाउँछौ, आउँछौ र अल्झाउँछौ, घरि घरि मनको घाउ बल्झाउँछौ, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे दौड्यौ तिमी खरायो जसरी, खरायो जसरी, कछुवाले भेट्थ्यो र कसरी। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। खरायो जसरी, खरायो जसरी, कछुवाले भेट्थ्यो र कसरी। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे तिम्रो धेरै परगति सुन्या छु, परगति सुन्या छु, के दौडिन्थे खाल्टोमा थुन्या छु, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। परगति सुन्या छु, परगति सुन्या छु, के दौडिन्थे खाल्टोमा थुन्या छु, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे अझै आँसु बगम र कति, बगम र कति, भाछ मेरो रुवाईमा प्रगति। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता पापिनी तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे मेरो आँसु बगेर खोला भो, बगेर खोला भो, म जति तारो छैनौ होला भो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। बगेर खोला भो, बगेर खोला भो, म जति तारो छैनौ होला भो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे गएन पीर आँसुले धोएर, आँसुले धोएर, आँसु सागर भइसक्यो रोएर, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। आँसुले धोएर, आँसुले धोएर, आँसु सागर भइसक्यो रोएर, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे तिम्रै कारण हाँस्न नि सकिन, हाँस्न नि सकिन, रुवाउनेलाई सम्झिन्छु म किन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। हाँस्न नि सकिन, हाँस्न नि सकिन, रुवाउनेलाई सम्झिन्छु म किन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया पाइँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे जे गरे नि सकिन पाउनलाई, सकिन पाउनलाई, भो नसम्झ बाडुल्की लाउनलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। सकिन पाउनलाई, सकिन पाउनलाई, भो नसम्झ बाडुल्की लाउनलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे मेरो यादले बाडुल्की लाए त, बाडुल्की
कोसिस गरौँला मैले नि, गरौँला मैले नि, थाहा छ तिमीले सम्झिन्नौ कहिले नि। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। गरौँला मैले नि, गरौँला मैले नि, थाहा छ तिमीले सम्झिन्नौ कहिले नि। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे छोडे पनि दिलमा नाम लेख्छु म, दिलमा नाम लेख्छु म, जसलाई पनि प्रकाश झैँ देख्छु म, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। दिलमा नाम लेख्छु म, दिलमा नाम लेख्छु म, जसलाई पनि प्रकाश झैँ देख्छु म, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे लग्यो तिमलाई अर्कैले तानेर, अर्कैले तानेर, कटाउ जुनी मै जस्तो मानेर। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। अर्कैले तानेर, अर्कैले तानेर, कटाउ जुनी मै जस्तो मानेर। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे घरको पनि हेलासी भाछु म, हेलासी भाछु म, मायाको त सरापै पाछु म, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। हेलासी भाछु म, हेलासी भाछु म, मायाको त सरापै पाछु म, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे तिम्रो जोडी अरू कोही सुहायो, अरू कोही सुहायो, मलाई रुवायो त्यही पापले रुवायो। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। अरू कोही सुहायो अरू कोही सुहायो, मलाई गयो त्यही पापले रुवायो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे जति बाल्न खोजे नि बल्दैन, खोजे नि बल्दैन, खरानीलाई नजलाउ जल्दैन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। खोजे नि बल्दैन, खोजे नि बल्दैन, खरानीलाई नजलाउ जल्दैन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन।
हे बस्छु भन्थ्यौ खुसीले भरेर, खुसीले भरेर, जल्यौ आफै मेरो रिस गरेर, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। खुसीले भरेर, खुसीले भरेर, जल्यौ आफै मेरो रिस गरेर, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे तिमलाई न्यानो नाङ्गिँदै गएमा, नाङ्गिँदै गएमा, घाँस खुर्केको बाँस जस्तै भएमा, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। नाङ्गिँदै गएमा, नाङ्गिँदै गएमा, घाँस खुर्केको बाँस जस्तै भएमा, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन।
हे बढेकी थियौ आकाशै छुनलाई, आकाशै छुनलाई, आफ्नै कारण पाकी छौ रुनलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। आकाशै छुनलाई, आकाशै छुनलाई, आफ्नै कारण पाकी छौ रुनलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन
भए हुँदा त सही भए, गुडी तिमी अब गुडी मै भए, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन हुँदा त सही भए, हुँदा त सही भए, गुडी तिमी अब गुडी मै भए, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन।
हे के हुन्थ्यो र भएको भागुनी, भएको भागुनी, अब गुनी हुँदिनौ यो जुनी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। भएको भागुनी, भएको भागुनी, अब गुनी हुँदिनौ यो जुनी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे गुनी तिमी काखैमा आऊ भन्यौ, काखैमा आऊ भन्यौ, पछि मलाई औषधि खाऊ भन्यौ, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन काखैमा आऊ भन्यौ, काखैमा आऊ भन्यौ, पछि मलाई औषधि खाऊ भन्यौ, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन।
हे तिमलाई माया भएछ हाँसो पो, भएछ हाँसो पो, पालै रहेछौ अर्कैको नासो पो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। भएछ हाँसो पो, भएछ हाँसो पो, पालै रहेछौ अर्कैको नासो पो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे
छ अर्कैको हातमा, अर्कैको हातमा, धन्न तिमलाई छैन छु त्यो रातमा। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। अर्कैको हातमा, अर्कैको हातमा, धन्न तिमीलाई छैन छु त्यो रातमा। तिमीलाई मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे जे जे भन्यौ त्यही मान्ने मलाटी, त्यही मान्ने मलाटी, चोखो बन्यौ मैसँग रात काटी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। त्यही मान्ने मलाटी, त्यही मान्ने मैलाटी, चोखो बन्यौ मैसँग रात काटी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे भो नसुनाऊ नभएको कुरा, नभएको कुरा, सबै सपना भइसके अधुरा। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। नभएको कुरा, नभएको कुरा, सबै सपना भइसके अधुरा। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे रोइराकी छु अझै नि रौ तिमी, अझै नि रौ तिमी, छोरा मान्छे दुधैले नुहाउ तिमी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। अझै नि रौ तिमी, अझै नि रौ तिमी, छोरा मान्छे दुधैले नुहाउ तिमी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। यो असाध्यै कारुणिक दोहोरी आज प्रस्तुत भए। म प्रकाश सरसँग जान चाहन्छु छोटो मिठो, त्यस पश्चात म मिठो कुराकानीसँगै आजको कार्यक्रमलाई बिट मार्न चाहन्छु। नेपाल टेलिभिजनबाट आयोजित एकदमै देशको ठुलो रियालिटी सो दोहोरी च्याम्पियन मार्फत देशको पहिलो दोहोरी च्याम्पियन बन्न सफल प्रकाश पराजुली आज एकदमै नयाँ एउटा गाउँको प्रतिभासँग दोहोरी प्रस्तुत गर्दै गर्दाखेरि यहाँलाई कस्तो लाग्यो, के लाग्यो र अझै के पुगेन?
दोहोरीमा त अब जति गाए पनि पुग्दैन, पुग्न त होइन, सबै कुरा पुगेको छ। अत्यन्तै मिठो गाउनुभयो। आज पहिलोपटक यसरी फेस भएर यसरी चाहिँ निर्धक्कसँग गाउन सक्नु पनि एउटा क्षमता हो। उहाँलाई चाहिँ हार्दिक धन्यवाद यति मिठो गाइदिनु भएकोमा। र सँगसँगै जति पनि यो नेपाल रोदीघर हेरेर बस्नुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको दोहोरी कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। बाँकी छुट्याउने त हाम्रो दर्शक श्रोता हुँदै हुनुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। कमलाजी, कस्तो महसुस गर्नुभयो सुरुवातमा र अहिले दोहोरी गाइसक्दाखेरि? अलिअलि डर, अलिअलि लाज थियो, त्यो सबै भाग्यो। समग्रमा कस्तो रह्यो आजको बसाइ?
समग्रमा भन्नुपर्दा मलाई अत्यन्तै खुसी लाग्यो। मैले हेर्ने गर्थेँ पहिला पहिला प्रकाश पराजुली दोहोरी च्याम्पियन, उहाँको दोहोरी च्याम्पियन पनि मैले हेरेकी थिएँ र कता कता मलाई पनि त्यो ठाउँमा गएर गाउन पाए, उहाँसँग गाउन पाए कस्तो हुन्थ्यो होला भनेर भन्ने गर्थेँ र आज यहाँ आएर प्रत्यक्ष उहाँलाई भेटेर गाउन पाउँदा अत्यन्तै खुसी लाग्यो। त्यति राम्रो गाउन नसके पनि यहाँ आएर आफ्नो प्रतिभा देखाउन पाउँदा अत्यन्तै खुसी लागेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ र यहाँको आगामी साङ्गीतिक भविष्य अत्यन्तै उज्जवल रहोस्, शुभकामना छ पुनः। ल, धेरै धेरै धन्यवाद छ। र आज हाम्रो कमलाजी सँगै आउनुभएको छ बागलुङदेखि। हाम्रो आमाहरूले आफ्नो परिचयसहित भनिदिनुहोस्। आज नेपाल घर टिभीमा हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष रूपमा आउनुभएको छ, के कस्तो लाग्यो अनि हाम्रो प्रकाश र कमलाले कस्तो गाउनुभयो भनिदिनुहोस् त ल आमाहरू दुवैजनाले।
ए मैले त के भन्ने बाबु, म त बुढी मान्छे, त्यति भन्न नि आउन्न। अलि दगसिए बरा पहिलोचोटि भएर होइन, त्यही हो। अब हामी पनि आफ्नो गाउँले भनेर हामी किर्तिपुरबाट आएको, यो नानी पनि अब उहीँ गाउँकै हो, त्यही भएर हामी पनि जाऊँ त यसो हेर्न रमाइलो हुन्छ भनेर आएको हो। म त हिँड्न पनि सक्दिनँ, म त्यत्तिकै लौरीसित आएको छु।
आमाले नामै भन्नु भएन, ल भन्नुहोस्।
मेरो नाम तुलकुमारी गुरुङ, म बागलुङ घर भुस्कात हो, लेखानी बिहा भएको, लेखानी भन्ने गाउँमा।
बागलुङ घर कहाँनिर पर्यो हजुरको?
अहिले म भैरवा बस्छु।
ल अर्की आमाको पालो।
मेरो नाम धना गुरुङ र म पनि यहीँ अहिले हाल किर्तिपुर बस्छु। हाम्रो घर सँगै हो, उहाँ कमला खड्का र हाम्रो घर वरपर हो। हामी एउटा उहाँ हुँदाखेरि हामी एउटा रमाइलो ग्रुप भनेर हामी हिँड्ने गर्छौँ। हाम्रो टिम छ एउटा र हामी रमाइलो गर्छौँ अनि सहयोग पनि गर्ने त्यस्तो भावनाहरू भएको छ।
समाजसेवी सहयोगी मनको हुनुहुन्छ।
हजुर, समाजसेवी समाजमा पनि अलिअलि काम गर्ने होइन, अब सकेको सहयोग गर्ने, महिला दिदीबहिनीहरूको हातेमालो गर्दै हिँड्ने त्यस्तो एउटा हाम्रो टिम छ। र हामीले अरू महिलाहरूलाई पनि यसरी हामी अघि बढ्नुपर्छ भन्ने एउटा सपना बोकेर हिँड्नेहरू हौँ। तर अहिले भने अब कमलाले म आउँछु र मलाई तपाईँहरूले साथ दिनुपर्छ होइन, अब त्यहाँ सँगै जाउँ भनेर हामी यसरी आएको हो। र धेरै मैले पहिला भन्ने गर्थेँ कमलालाई, तिम्रो राम्रो स्वर छ होइन, कला पनि भएको, गला पनि भएको, खुबी छ, तिमी यसरी जाऊ न गीत गाउन भनेपछि उहाँले म अब पहिला पहिला अब त्यस्तोमा गइएन, अब के जानु भन्नुहुन्थ्यो। र त्यही पनि उहाँ यसरी तपाईँहरूको साथ सपोर्ट सहयोगले आउनुभयो। अहिलेको भाइरल भन्ने चलन छ होइन, भाइरल गीतले गर्दा हामी सँगै उहाँ गएको थियौँ अब बागलुङ। अनि त्यहाँ हामीले यस्तै वृद्ध आमाहरूलाई हामीले खाना खुवाउन गएको थियौँ। अनि एउटा भवन बनाउने त्यहाँ वृद्ध आश्रमको आमा बुवाहरूलाई फेरि हामीले त्यो भवन बनाउने अलिअलि रकमहरू पनि सहयोग गऱ्यौँ। अनि त्यसैमा हामी देवीथान पनि हामी दर्शन गर्न गएका थियौँ। अनि हाम्रो एकजना मिना बहिनीले ल गीत गाउनु नि त कमला भनेर उहाँ छुट्टै, हामी पछि पछि आउँदै थियौँ। अनि कमलाले गीत गाएर उनले टिकटकमा राखेपछि यसरी भाइरल भयो। र उहाँको सबै खुबी छ। अहिले यहाँ नयाँ भएर अलि दकसिएर नभए ल धन्यवाद।
ल धेरै धेरै धन्यवाद छ आमाहरू, यहाँहरूको समाजसेवाप्रतिको यो भावना सधैँभरि जागृत भइरहोस्। र कमला र प्रकाशको गीत सुन्दै गर्दाखेरि आमाहरूको एउटा एउटा टुक्का गीत सुन्दै जानुपर्छ। अब बागलुङतिरको हामी सबै गाउँकै हौँ, हामी गाउँकै मान्छे।
हा तिमी हामी भेट भएको दिन धमिलो मन किन पोखरामा, घुमाउने घर पोखरामा, माया भनिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा, माया भनिदेऊ यो दिलको टोकरामा।
ल धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
घुमाउने घर पोखरामा आमाहरूको स्वरमा सुन्यौँ हामीले। वास्तवमा यस्तै अर्ग्यानिक चिजहरूमा हामीले स्वर्गीय आनन्द प्राप्त गर्ने गर्दछौँ। आमाहरूको यो रमाइलोपन, जोस, जाँगर सधैँभरि कायम रहोस्, सधैँ स्वस्थ व्यस्त रहनुहोला। र कमला खड्काको पुनः साङ्गीतिक भविष्यको शुभकामना दिँदै प्रकाशलाई पनि धेरै धन्यवाद। वाद्ययन्त्रमा रहेर साथ दिने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरूलाई धन्यवाद छ। र छायाङ्कन पाटोमा रहेर साथ दिने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल, भान्सामा श्री न्यौपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा हुनुहोस्। नमस्कार।
हे तिम्रै कारण हाँस्न नि सकिन, हाँस्न नि सकिन, रुवाउनेलाई सम्झिन्छु म किन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। हाँस्न नि सकिन, हाँस्न नि सकिन, रुवाउनेलाई सम्झिन्छु म किन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया पाइँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे जे गरे नि सकिन पाउनलाई, सकिन पाउनलाई, भो नसम्झ बाडुल्की लाउनलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। सकिन पाउनलाई, सकिन पाउनलाई, भो नसम्झ बाडुल्की लाउनलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे मेरो यादले बाडुल्की लाए त, बाडुल्की लाए त, सास फेर्न नि पाउँथेनौ सायद, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। बाडुल्की लाए त, बाडुल्की लाए त, सास फेर्न नि पाउँथेनौ सायद, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
हे भुल्ने कोसिस गरौँला मैले नि, गरौँला मैले नि, थाहा छ तिमीले सम्झिन्नौ कहिले नि, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया।
तिम्रो नासो फिर्ता लिन आऊ। गरौँला मैले नि, गरौँला मैले नि, थाहा छ तिमीले सम्झिनौ कहिले नि, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हे छोडे पनि दिलमा नाम लेख्छु म, दिलमा नाम लेख्छु म, जसलाई पनि प्रकाश झैँ देख्छु म, सधैँ मेरो